दर्शकहरूलाई म लगायत सम्पूर्णलाई, सम्पूर्ण मेरो टिमले हामी दर्शकलाई भगवान मान्दछौँ भन्दछु। हाम्रो यस जानी नजानी ट्रेलरलाई हेरिदिनुहोस्, कमी कमजोरी भए भनिदिनुहोस्। यसपछि हामी ट्रेलर हेर्दैछौँ, हामी यहीँ नै हुन्छौँ, प्लिज भनिदिनु होला। र Manoj KC, thank you. Out. आज मैले मेरो डिरेक्टर एकदम ह्यान्डसम देखिरहेको छु है, communist bit different. Anyway, thank you very much. कार्यक्रमलाई भव्य सभ्य बनाइदिनु भयो। सम्पूर्णलाई स्वागतम, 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 and I love you all. Thank you.
धन्यवाद रोशनी दिदी। म अब अघि मैले भनेको थिएँ बिचमा केही टिम मेम्बरको बारेमा जानकारी गराउँछु। कलाकार नायक मनिष श्रेष्ठ आइसक्नु भएको छ, उहाँलाई म निम्त्याउँछु अगाडि। र यहाँ उपस्थित हुनुहुन्छ मनिषको ड्याडी मम्मी पनि आउनु भएको छ। ड्याडी पछाडि हुनुहुन्छ जस्तो लाग्यो र मम्मी भर्खरै माथि उक्लिँदै हुनुहुन्छ। मम्मी र ड्याडीसँगै बस्नुभयो भने यताबाट गएर बरु त्यहाँ सिट मिल्छ भने। अब भने हामी ढिला नगरिकन ट्रेलर हेर्नेतर्फ लाग्छौँ। त्यसपछि तपाईँहरूका जिज्ञासा अथवा हाम्रो निर्देशकबाट पनि केही भनाइ सुन्न बाँकी छ, अन्य कलाकारहरूबाट पनि भनाइ सुन्न बाँकी छ। पहिले ट्रेलर हेरौँ।
गीत रिलिजको प्रोग्राममा पनि हामीले अलिकति थोरै फिल्मको कन्टेन्टको बारेमा भनेको थियौँ। पर्सनल्ली मेरा लागि चाहिँ यो फिल्म भनेको चाहिँ होम कमिङ जस्तो हो। यहाँहरूमध्ये धेरैले मलाई ड्रिम्सको राइटरको रूपमा पनि चिन्नुहुन्छ। अनि त्यहाँ चाहिँ जुन प्रकारको लभ स्टोरी थियो त्यही लेभलको लभ स्टोरी चाहिँ बिचमा मैले लेखिरहेको थिएन। अरू अरू कन्टेन्टमा पनि as a writer different different कन्टेन्टमा काम गर्न मन लागिरहेको हुन्छ, अनि अरू अरू कन्टेन्टमा लेखिरहेको थिएँ। अनि फेरि यो एउटा स्टोरी दिमागमा थियो, त्यसलाई पछि हामीले बनाउँछु, मुन्ना सर रोशनी दी र फिल्म बनाऊँ भनेपछि मैले त्यही स्टोरी उहाँहरूलाई पिच गरेपछि उहाँहरूले मन पराएर यो जर्नी यहाँसम्म आइपुगेको हो। जस्तो ड्रिम्समा जुन प्रकारको एउटा सेटअप थियो, कर्पोरेट केटा र केटीको प्रेम कथा थियो, त्यसको चाहिँ के अरे अर्को एउटा डिफ्रेन्ट भर्सन, सेम त्यस्तै होइन, त्यहाँ चाहिँ बिजनेससँग क्यारेक्टरहरू जोडिएको थियो। तर यो चाहिँ बिजनेसको बिचमा चाहिँ कसरी लभ हुन्छ भनेर भन्ने कुरा चाहिँ यो फिल्म मार्फत देखाउन खोजिएको छ। I think नेपालको कन्टेक्स्टमा चाहिँ यो खालको लभ स्टोरी चाहिँ अलिकति धेरै बनाएको छैन कि जस्तो लाग्छ मलाई, पहिलो नै भनेर दाबी गर्दिनँ म। तर यो कर्पोरेट टच छ, एउटा केटा जो रेस्पोन्सिबिलिटी लिन तयार छैन तर लिन्छ, त्यहाँपछि उसको जीवनमा जे जे खालको अब्सट्याकलहरू आउँछ त्यसको बिचमा चाहिँ प्रेम पनि आउँछ। ट्रेलर हेर्दैखेरि तपाईँहरूले त्यो टच बुझिसक्नु भएको छ। अहिलेलाई यति नै भने, यो चाहिँ मेरो होम कमिङ जस्तो हो, लभ स्टोरी मेरो फेभरेट राइटिङ हो र फेरि एकचोटि त्यस्तै खाले एउटा लभ स्टोरी चाहिँ हामीले पस्कने जमर्को गरेका छौँ। Thank you very much.
First of all त एकदमै सरी भन्न चाहेँ, म एकदम ढिला आएँ होइन, काठमाडौँको जाम तपाईँहरूलाई थाहा छँदैछ। त्यही हो। अनि ट्रेलर तपाईँहरूले हेरि नै हाल्नुभयो होला, मैले पनि हिजो हेरेको थिएँ र मलाई पर्सनली मेरो टिमको सबैको काम मन परेको थियो र तपाईँहरूलाई पनि सायद आज ट्रेलर हेरेर तपाईँहरूले देख्नुभयो होला होइन। मैले गरेको मुभी, पहिला गरेको मुभीभन्दा यो डिफ्रेन्ट जनराको थियो र डिफ्रेन्ट क्यारेक्टरको थियो। I hope मैले जस्टिस गरेको छु यो क्यारेक्टरलाई र त्यो हेरिदिनलाई मुभी रिलिज हाम्रो सबै अब तपाईँहरूलाई थाहा छँदैछ होइन, चैत 1 गते रिलिज हुँदैछ। र यति भन्दै मैले तपाईँहरूलाई फेरि एकचोटि सरी भन्छु र माइक मनिषलाई दिन्छु ल।
Thank you Namrata. सबैजनालाई यहाँ नमस्ते भन्न चाहन्छु र thank you so much यहाँ आइदिनु भएकोमा, एउटा आफ्नो अमूल्य टाइम छुट्याएर यहाँ आइदिनु भएको छ, यो इभेन्टलाई सक्सेसफुल बनाउनु भएको छ। म एकदमै खुसी छु यो कुरामा तपाईँहरूलाई देख्दाखेरि। र आज ट्रेलर लन्चको इभेन्ट, ट्रेलर हेरिहाल्नु भएको छ होइन, मलाई नि ट्रेलर एकदमै मन परेको छ मलाई पर्सनली चाहिँ। यसमा लभ स्टोरी मात्रै होइन, एउटा कन्टेन्ट, एउटा मुभी हेरिसकेपछि एउटा राम्रो मेसेज जाने चाहिँ छ, त्यो चाहिँ मलाई पनि थाहा थियो र ट्रेलरमा पनि देखाएको छ होइन। र फर्स्ट त मैले thank you भन्न चाहन्छु मेरो डिरेक्टर बसन्त सरलाई अनि मेरो प्रड्युसर्स रोशनी म्याम र मोहननाथ सरलाई र सामिप्य सरले यति राम्रो स्क्रिप्ट लेख्नु भएको छ उहाँले होइन। मैले स्क्रिप्ट हेर्दैमा म एकदमै खुसी भएको थिएँ कि यो एउटा देव क्यारेक्टर चाहिँ, क्यारेक्टरको पनि कुरा गर्नु पर्दाखेरि चाहिँ देव क्यारेक्टर चाहिँ मलाई एकदमै गर्नु मन थियो र मैले गर्न पनि पाएँ, त्यसको लागि thank you भन्न चाहन्छु।
र हाम्रो टिममा जो जो हुनुहुन्छ, हाम्रो निरिसाजी, नम्रताजी, सनीजी, अझै हामीसँग हुनुहुन्छ उहाँ प्रकाश अधिकारीजी सर पनि हुनुहुन्थ्यो होइन, उहाँ आज आउनु भएन जस्तो भ्याउनु, हजुर कृष्ण भक्त महर्जनजी, उहाँहरू हुनुहुन्छ। म यति भन्न चाहन्छु कि उहाँहरूले मलाई चाहिँ पर्सनली, मैले मलाई मात्रै होइन अरूहरूलाई पनि उहाँहरूले चाहिँ एकदमै माया गरेर एकदमै साथ दिनुभएको छ काममा चाहिँ। र सबैजनाको एउटा टिमवर्क राम्रो देखिएको छ, मैले त्यो चाहिँ फिल गरेँ होइन। र फेरि thank you भन्न चाहन्छु हजुरहरूलाई। र चैत 1 मा चाहिँ हाम्रो मुभी आउँदैछ, प्लिज एकचोटि गएर हेरिदिनु होला। Thank you भन्न चाहन्छु। निशा।
नमस्ते सबैजनालाई। आज यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज मेरो लागि निकै नै स्पेसल डे हो, because not because कि ट्रेलर रिलिज भयो आज भनेर त्यो मात्र होइन, बट because मेरो बच्चैदेखिको सपना थियो ठुलो भएर हिरोइन बन्छु भनेर। आज अलिकति सपना पुरा भएको लागि अनि अघि ट्रेलर हेर्दाखेरि पनि म अलिकति चोक भएको थिएँ। I was really emotional. So this journey is for me is really emotional and spiritual at the same time because मैले अघि भने मेरो बच्चैदेखिको सपना हो। अनि जुन बसन्त सरलाई मैले एक वर्ष अगाडि मैले भेट्दाखेरि उहाँको जुन भिजन थियो कि म यस्तो यस्तो बनाउँछु, यस्तो यस्तो बनाउँछु भनेर, एक वर्षको मेहनतपछि जुन आज त्यो भिजन एक्जिक्युट भएको मैले देखेँ, उहाँको भिजनभन्दा 100 टाइम्स मोर म राम्रो देखिरहेको छु रिजल्ट होइन। सो त्यसको लागि बसन्त सर धेरै धेरै धन्यवाद। And not just Basanta sir, the entire casting crew, they have worked immensely hard day in and day out. अनि अब लेस देन 1 मन्थ बाँकी छ हाम्रो मुभी रिलिज हुनकोमा, अनि it's like the journey has come to an end जस्तो भइरहेको छ। बट ह्याभिङ सेड that, हाम्रो लागि, स्पेसली मेरो लागि, because मेरो यो डेब्यू मुभी हो, the journey has just begun. And मैले अस्ति नै पनि प्रेस मिटमा भनेको थिएँ, I hope and pray that you guys will love and accept me. Nepali film इन्डस्ट्रीमा मेरो नयाँ कदम हो, प्लिज माया गरिदिनुहोस् होला। अनि मलाई एउटा स्पेसल मेन्सन गर्नु मन छ रोशनी केसी दिजूको, specially because I'm a strong feminist अनि उहाँ being a woman, she has led the entire team on her own. अनि जुन नेपाली फिल्म इन्डस्ट्रीमा एउटा नारी भएर एउटा यत्रो टिमलाई लिड गर्नु, it's commendable. अनि रोशनी केसी को लागि एकचोटि ताली बजाइदिनुहोस् होला। She's done a wonderful job. And to every woman who is present right now, दिदी बसिरहनु भएको छ in press, and my co-actress Namrata, अनि मनीषीको मम्मी आउनुभएको छ, and then his sister, and to all the women out there, hats off, you guys are doing wonderful job. अनि आज अलिकति निराश पनि छु किनभने आज मेरो मम्मी ड्याडी आउनु भएन हेल्थ कम्प्लिकेसन्सको कारणले गर्दा, but I'm sure they will watch this video later, and I just want to thank them for all the blessings. I am what I am, how I am, where I am because of them. And mom and dad, thank you so much. And again, thank you all, thank you all. मेरो कास्टिङ क्रुलाई त मैले धन्यवाद भनि नै सकेँ, कतिचोटि भन्ने बाँकी। प्लिज मार्च 15मा हाम्रो मुभी रिलिज हुन लागेको छ। This movie is just not about romance or comedy or whatever. We have a special message hidden inside as well. Trailer एकदमै राम्रो, fresh, new, modern, one of the best trailers I have seen Nepali film इन्डस्ट्रीमा so far. मैले I'm not saying this कि मेरो मुभीको ट्रेलर भएर भनिरहेको होइन, तर एकदमै नयाँ टच छ, तपाईँहरूले देख्नुभएको छ होला होइन। So I'm very very proud to be part of this team. Thank you everybody, and thank you again.
सुरुमा त म तपाईँहरूलाई thank you भन्न चाहन्छु, जो तपाईँहरू यहाँ आएर कुरिदिनु भयो अनि आफ्नो अमूल्य समयहरू हामीलाई दिँदाखेरि thank you भन्न चाहन्छु सुरुमा चाहिँ। अनि त्यसपछि मेरो डाइरेक्टर बसन्त दाई thank you, अनि रोशनी दी, मनोज सर, सबैलाई thank you भन्न चाहन्छु। अनि मेरो सबै टिमलाई thank you भन्न चाहन्छु। अनि मलाई हेल्प गर्नुभयो जुन बसन्त दाईले के कुरा सिकाउनु भयो, thank you. अनि अरू त सबै हाम्रो टिमहरूले सबैले भनिसकेको छ। अब चैत 1 गते जानी नजानी आउनु होला अनि हाम्रो यो मुभीलाई माया गरिदिनु होला अनि तपाईँले मलाई चिरागमा अप्नाउनुहुन्छ होला। Thank you.
नमस्कार हजुरहरू सम्पूर्णमा। अब के भन्ने कुरा खास बाँकी छ जस्तो त लाग्दैन, तैपनि माइक आइसिस के न के त बोल्नु पऱ्यो। तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु कि जानी नजानीको गीत छोडेदेखि आजसम्म तपाईँहरूले जानी नजानीको न्युजलाई आम श्रोता दर्शकको अगाडि पुर्याइदिने कोसिस गरि नै रहनु भएको छ। तपाईँहरूप्रति आभारी छु र टिममा सम्पूर्ण टिम मेम्बर चाहिँ एकदम ऊर्जाशील, ल है केही गर्नुपर्छ भन्ने एउटा पोजिटिभ भाइब्सले अगाडि बढ्नु भएको छ। त्यो हिसाबले उहाँहरूको, मेरो, हामी सबैको सपना जानी नजानी, जानेर होस् या नजानेर सफल होस्, म शुभकामना दिन चाहन्छु। जसरी हुन्छ सफल हुनुपर्छ भन्ने अर्थमा छु र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब यो टेलर पछाडि बाँकी
हिन्दी सिरियलमा पनि इन्भल्भ हुनुहुन्थ्यो होइन?
Yes.
Everyone have a dream to be going in the Bollywood as well. So अब यो मुभी गरौँ, त्यसपछि एउटा एक्सपिरियन्स जर्नी हुन्छ, त्यसपछि उतातिर पनि बलिउडमै जाउँ भन्ने त्यस्तो सोच राख्नु भएको छ कि छैन, के हो?
Yes. अहिले पनि I'm still based in Mumbai. म पास्ट 1.5 मन्थमा मैले तिनचोटि ट्रिप गरिसकेँ, नेपाल मुम्बई, नेपाल मुम्बई, नेपाल मुम्बई। म जतातिर अपर्च्युनिटिज पाइरहेको हुन्छु, म त्यता नै गर्छु, obviously because it's a bigger industry होइन, अनि त्यता ग्रोथको पनि अपर्च्युनिटिजहरू ठुलो छ होइन। मैले सुरुमा मेरो फर्स्ट डेब्यू नै मैले त्यहीबाट पाएँ। अनि त्यता मैले पाउने बित्तिकै I grab the opportunity. त्यसपछि लगत्तै मैले नेपालमा पाएँ। नेपालमा पाउने बित्तिकै again I grab the opportunity होइन। अनि if God wishes then यता त्यता मैले फेरि पाएँ भने म फेरि जान्छु, नभए यता मैले फेरि राम्रो अपर्च्युनिटी पाएँ भने यतै गर्छु होइन। So for me, at the end of the day, I am an actor. मलाई एज एन एक्टर मलाई जतातिर I can grow as an actor हुन्छ होइन। I love camera. जतातिर म क्यामराको अगाडि हुन मौका पाउँछु, म त्यतै समात्छु।
त्रिसाजी, तपाईँलाई पनि मेरो एउटा प्रश्न छ होइन।
Thank you. हजुर हजुर,
जस्तो तपाईँको बुवा डाइरेक्टर प्रड्युसर, तपाईँको बुवा डाइरेक्टर प्रड्युसर, तर तपाईँलाई ब्रेक दिनुभयो रोशनी केसीले होइन।
राइट राइट,
अब तपाईँ भन्नुहोस्, तपाईँको बुवा यदि तपाईँ इन्डियामा बलिउडमा काम गरिरहनु भएको छ भने तपाईँलाई उहाँले ब्रेक नदिएर रोशनी केसीजीले चाहिँ किन ब्रेक दिनुभयो?
हजुर। मैले एक्चुली मेरो मम्मी बुवालाई चाहिँ कहिले पनि भनेको थिएन कि मलाई हिरोइन बन्नु मन छ भनेर। मैले मम्मी बुवालाई चाहिँ यो कुरा राखेको थिएन होइन। बट मेरो ड्याडी म र ड्याडी मम्मीले चाहिँ यो ग्ल्यामर इन्डस्ट्री देखेको कारणले गर्दाखेरि चाहिँ आफ्नो छोरीलाई चाहिँ यो इन्डस्ट्रीमा नभिजोस् भनेर नै उहाँले पहिलेदेखि चाहनुभएको थियो। सो अलिकति उहाँले अब मलाई प्रोटेक्ट गर्नलाई नै भन्नुभएको थियो होइन। बट सडनली मैले इन्डियामा पाउँदाखेरि उहाँहरू पनि सक हुनुभएको थियो होइन, मैले कसरी पाएँ भनेर, म एक्टिङ गर्न सक्छु कि सक्दिनँ भनेर। मैले इन्डियामा त्यत्रो काम गरेर आएपछि पनि मैले जब मुभी अफर पाएँ होइन, मलाई मेरो मम ड्याडले "I don't think you are ready yet to act in a full fledged movie" भनेर त्यसलाई होइन। I think my mom and dad, number one त they didn't wanted me to be a part of this industry. Number two, अलिकति कन्फिडेन्ट पनि हुनुहुन्थेन होला, म इन्डस्ट्रीमा गर्न सक्छु होला एज एन एक्ट्रेस होइन। तर मैले ड्याडीले ब्रेक दिनुभन्दा पनि, रोशनी दिजूले ब्रेक दिनुभन्दा पनि ड्याडीले चाहिँ मलाई कहिले पनि सोच्नु भएन कि म गर्न सक्छु जस्तो भनेर। किन अल्सो अब उहाँले नन कमर्सियल पिक्चर्सहरू बढी बनाउनुहुन्छ होइन, अनि अब म बढी कमर्सियल पिक्चर पनि समात्छु भनेर मैले पनि पहिला सोचेको थिएँ। But I don't know, it just happened to be like हुन्छ नि, रोशनी दिजु just happened to approach me and I was like, "Yeah, sure, why not" जस्तो भयो। But yeah, that's about it. But obviously मैले यो मुभी पाउनुको कारण is because of my dad, definitely. It's because of my dad that I got this movie. ड्याडीको ब्यानरबाट होस् या समन एल्सको ब्यानरबाट होस् होइन, I am a part of this industry because of my dad. So yes.
As a director एकदम राम्रो काम गर्नुभएको छ। Film out of the world, हाम्रो इमेजिनेसन भन्दा बाहिरको वर्ल्ड हेर्ने हाम्रो चाहना हो। लभ, हामी एकदम intimacy, emotional, sentiment and so many things we approach in love. यो सबै चिज मेरो फिल्म, हाम्रो फिल्म जानी नजानीमा छ। अरूभन्दा भन्दा पनि अझ मैले भन्नुपर्दाखेरि जानी नजानीमा तपाईँले हेर्न चाहनुभएको लार्जर देन the world पाउनुहुनेछ। गीत सङ्गीत त्यत्तिकै राम्रो छ। सो म सम्पूर्ण अडियन्सलाई र तपाईँहरूलाई मेरो चलचित्र, हाम्रो चलचित्र अति नै राम्रो बनेको छ भनेर भन्न चाहन्छु। So everybody has to watch my movie, our movie Jani Najani, releasing on March 15, Chaitra 1st.